जय मसीह तथा नमस्कार। म हरि जिज्ञासु फेथ सेन्टर टिभीबाट आउँदै गरेको नयाँ वर्षको अवसर पारेर फेथ सेन्टर टिभीले तपाईँहरूको बिचमा एउटा सुनौलो अवसर लिएर आएको छ, जसमा हजुरहरूमध्ये एकजनाले रु 5000 जित्न सक्नुहुनेछ। उक्त रकम प्राप्त गर्नको लागि हजुरहरूले फेथ सेन्टर टिभीलाई डिसेम्बर 20 देखि जनवरी 5 सम्म लाइक, सेयर एन्ड सब्सक्राइब साथै कमेन्ट पनि गर्नुपर्ने हुनेछ र हजुरहरूमध्ये एकजनाले नगद रु 5000 उपहार स्वरूप पाउनुहुनेछ। हजुरहरूलाई आउँदै गरेको क्रिसमस तथा न्यू इयरको धेरै धेरै शुभकामना। जय मसीह।
सबैजनालाई जय मसीह साथै नमस्कार। म विशेष गरिकन पास्टर राजेश पन्त, साथै सामाजिक अभियन्ता। हाल म भैँसीपाटीको ललितपुरमा रहेर चाहिँ सेवकाई गर्दै आइराखेको छु। विशेष गरिकन मेरो बाल्यकाल गोर्खा जिल्लाको बक्राङ गाविसको पन्तगाउँ भन्ने ठाउँमा चाहिँ मेरो जन्म भयो, जुन एकदमै पहाडी जिल्ला हो। र बाल्यकालदेखि नै म त्यहाँको वनजङ्गलसँग, खोलानालासँग, त्यहाँ भएका प्राकृतिक चिजहरूसँग चाहिँ घुलमिल हुँदै मेरो जीवनयात्रा चाहिँ त्यहाँ सुरुवात भयो। विशेष गरिकन मेरो बाल्यकालमा जन्मिँदाखेरिदेखि नै म एकदमै स्ट्रगल गरेर एकदम समस्याको बावजुद पनि म जन्मिएँ। त्यस पछाडि मेरो भन्नुपर्दा मेरो जन्म चाहिँ गोर्खा जिल्लामा आजभन्दा करिब 35-36 वर्ष अगाडि, 36 वर्ष अगाडि चाहिँ मेरो जन्म भएको हो। र म परिवारको चाहिँ कान्छो छोरा हो। र मेरो जन्मदा नै म एउटा भाइटिकाको दिन जन्मिएको। आमाले सेलरोटी पकाउँदै हुनुहुन्थ्यो अरे, पकाउँदा पकाउँदै त्यही अवस्थामा चाहिँ मेरो जन्म भयो। अनि जसको कारणले गर्दा म गाउँघरमा बसेँ, घरको परिवारको कान्छो छोरो भएको कारणले गर्दा। तर समय बित्दै जाँदाखेरि मेरो बुवा आमा चाहिँ एउटा खेती किसानी हुनुहुन्थ्यो। हुन त पारिवारिक अवस्था पृष्ठभूमि हेर्दाखेरि एउटा ब्राह्मण परिवारभित्र साथै अलिकति खानदानी परिवारभित्र थिएँ र पनि गाउँघरमा थुप्रै किसिमको खेतीपातीदेखि लिएर वस्तुभाउदेखि लिएर जनावरहरूसँगदेखि लिएर त्यहाँका वनजङ्गलसँग खोलानालासँग सबै कुरासँग चाहिँ मेरो चाहिँ चिर परिचित थियो। र बाल्यकालमा स्कुल विशेष गरिकन म चाहिँ पढ्न जाँदाखेरि करिब करिब म 6-7 वर्षको उमेरमा चाहिँ स्कुल भर्ना भएको। र स्कुलमा जाँदा मैले 1 घन्टाको बाटो हिँडेर म पढ्ने स्कुल चाहिँ म जानु पर्दथ्यो। अनि हाम्रो पालामा स्कुल जाने बेलामा कुनै खुट्टामा जुत्ता हुन्थेन, चप्पल हुन्थेन, एकदमै कुनै झोला बोकेर हामी जान्थेनौँ। एक दुईवटा किताब हुन्थ्यो, त्यही किताबलाई हामीले बोकेर काखीमा च्यापेर चाहिँ स्कुल जाने गर्थ्यौँ। अनि त्यस पछाडि एउटा वर्षमा एउटा अथवा दुई चारवटा मात्रै कापी हाम्रो किन्थ्यौँ। त्यो कापीलाई चाहिँ एकचोटि लेखिसके पछाडि फेरि त्यसलाई पकाउने भन्ने चलन हुन्थ्यो। तातो पानीमा फेरि पनि त्यसलाई पकाएर अनि त्यो धोइन्थ्यो, मसी धोइन्थ्यो, त्यो कलमले लेखेको मसी धोइन्थ्यो। अनि फेरि त्यही कापीमा चाहिँ हामी दोहोऱ्याएर चाहिँ त्यसरी चाहिँ हामीले स्कुल जीवनमा चाहिँ हामी त्यसरी पढ्नपट्टि चाहिँ लाग्यौँ। र समय बित्दै जाँदा त्यहाँ थुप्रै कुराहरू हुन गए। जब म क्लास सानो कक्षा करिब 7-8 कक्षा पढुन्जेलसम्म चाहिँ म पढाइमा एकदमै राम्रो थिएँ। प्रायः जसो कक्षामा म कहिले थर्ड हुन्थेँ, कहिले राम्रै अङ्क ल्याएर चाहिँ म पास हुन्थेँ। तर जब म टिनेजरको उमेरमा पुगेँ, 14-15 वर्षको उमेर पुगेँ, त्यस पछाडि मेरो विचार गोर्खा भनेपछि एउटा माओवादी विचारधारणा भएको ठाउँ हो, विशेष कम्युनिस्ट विचारधारणा भएको ठाउँ हो। त्यति बेला 52-53 सालमा चाहिँ एकदमै सशस्त्र जनयुद्ध थालनी भएको थियो। अनि जसको कारणले गर्दा गाउँमा मान्छेहरू बस्न सक्ने अवस्था थिएन। एकदमै स्कुलमा धेरै माओवादीका लिडरहरू आउँथे। त्यस पछाडि अनेरास्ववियु क्रान्तिकारी भन्ने हुन्थ्यो। अनि हामीलाई 13-14 वर्षको अवस्थामा नै हाम्रो माइन्ड चाहिँ वास गरिएको थियो। हामी देशको लागि, जनताको लागि हामी लड्नुपर्छ, हामीले केही गर्नुपर्छ, हामी अगाडि अनि हामीले चाहिँ के ठुलो कामहरू देशको लागि गर्नुपर्छ, शोषकहरूलाई हामीले खत्तम पार्नुपर्छ, हामी सबै समान रूपमा हामी जानुपर्छ भन्ने त्यस किसिमको वातावरणमा चाहिँ म हुर्किँदै गएँ। र विशेष गरिकन जब म क्लास 8मा पुगेँ त्यति बेला म अनेरास्ववियु क्रान्तिकारीको चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ म जिम्मेवार पदमा रहेर पनि मैले चाहिँ काम गर्ने मौका पाएँ। मैले काम गर्दै गएँ। कतिचोटि पुलिस आउने बेलामा भाग्नु पर्थ्यो, आर्मी आउने बेलामा चाहिँ भाग्नु पर्थ्यो। अनि स्कुलमा पढ्दै गरे मान्छे बाहिरबाट चाहिँ आर्मी पुलिस आउँथे, हामी चाहिँ साथीहरू म लगायत केही साथीहरू चाहिँ झ्यालबाट हाम फालेर तल जङ्गलतिर खोलातिर भाग्थ्यौँ। हामीलाई पढाउँदै गरेका पनि कतिजना टिचरहरूलाई चाहिँ त्यसरी लाने गर्थे। कति हामीलाई पनि एकदमै गाह्रो भयो। तर म आफै पनि पछिल्लो समयमा केही महिना चाहिँ केही वर्ष चाहिँ म उनीहरूसँगै हिँडेँ, आफ्नो जीवन त्यसरी चाहिँ व्यतीत गरेँ। तर पछिल्लो समयमा आउँदाखेरि एकदमै कष्ट भयो। कतिचोटि चाहिँ होइन पुलिसदेखि आर्मीदेखि त्यति मात्र नभएर मेरो घर परिवारमा विशेष गरिकन केही समय अगाडि चाहिँ म त्यो माओवादीमा जानुभन्दा अगाडि मेरो बुबाले चाहिँ बिमारीको कारणले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको थियो। विशेष गरिकन मेरो बुवा चाहिँ गोर्खा जिल्लाको बकरङ गाविसमा रहँदाखेरि त्यहाँको चाहिँ एकदमै हुने खाने सम्पन्नशाली परिवारको पनि हुनुहुन्थ्यो। मेरो हजुरबुबाको चाहिँ विशेष गरिकन दुई मोरी पैसा पुगेको कारणले धुरीबाट कराउनु भएको अरे त्यति बेलाको समयमा चाहिँ। अनि धनी भनेर कसरी चिन्थे भन्दा जसको चाहिँ दुई मोरी पैसा पुग्यो त्यो चाहिँ धुरीबाट कराएपछि ए यो फलाना चाहिँ साउ रहेछ भनेर मान्छेले चाहिँ विश्लेषण गर्थ्यो। अनि त्यति बेला मेरो हजुरबालाई फेरि जित्नको लागि चाहिँ अर्को एक ठाउँमा अर्को गोर्खा जिल्लाको अर्को ठाउँबाट मेरो पनि यति पुग्यो धुरी दुई मोरी पुग्यो भनेर अर्को साउ फेरि कराएछन्। अनि दुइटैलाई तुलना गरेर त्यो मान्द्रामा भन्छन् त्यति बेला, मान्द्रामा चाहिँ मजाले त्यहाँ सुकुल ओछ्याएर मान्द्रो ओछ्याएर चाहिँ पैसा गन्दा मेरो हजुरबाले चाहिँ पैसा जितेको कारणले अहिले पनि गाउँघरतिर गएँ भने साउ कान्छाको कान्छो छोरो भनेर चाहिँ मलाई त्यसरी चाहिँ मान्छेहरू चिन्थ्यो। अनि यस्तो खानदानी परिवारमा पनि मेरो बुबाको जीवनमा यस्तो एउटा मोड आयो आजभन्दा 25 वर्ष अगाडि, एकदमै ठुलो समस्या आयो, एकदमै ठुलो कठिनाइ आयो। अनि जसको कारणले गर्दा मेरो बुबा हस्पिटल धाउनुभयो। पाटन हस्पिटल थियो त्यति बेला, वीर हस्पिटल थियो पुरानो हस्पिटल, त्यसै गरी गोर्खाको पनि यो पाटनको शाखा थियो, त्यहाँ हस्पिटल थियो आँप पिपल भन्ने ठाउँमा। त्यसै गरिकन त्यहाँ सबै ठाउँमा जाँदा पनि मेरो बुवाको रोगहरू कुनै पनि कुराहरू निको भएन। अनि मनोकामनाको मन्दिरमा पनि लगियो, त्यहाँ पनि निको भएन। जति पनि शक्तिपीठहरूमा लगियो, विभिन्न बलिदानहरू चढाइयो, तर पनि मेरो बुवाको रोग जिउको तिउ नै भयो। अनि धेरै हाम्रो त्यति बेलाको समयमा पनि 6-7 लाख जति रुपियाँ पैसा, अहिलेको भाषामा भन्नुपर्दा त्यो करिब करिब करोड रुपियाँ हो, त्यति ठुलो चाहिँ हाम्रो खर्च गरेर पनि मेरो बुवा चाहिँ जाति हुनुभयो। यो कारण चाहिँ के थियो भन्दा मेरो बुवा गाईबस्तु बाख्रा चराउन गएको बेलामा जसरी एउटा मसानघाट अथवा बच्चाहरूलाई गाड्ने ठाउँमा जाँदा त्यहाँ चाहिँ उहाँलाई अदृश्य एउटा शक्तिले चाहिँ के गरेको थियो, छल गरेको थियो, त्यहाँ तर्साइएको थियो। अनि मेरो बुवासँग त्यहाँ एउटा आत्मिक युद्ध भयो, जसको कारणले गर्दा बुवाले प्रभुलाई चिन्नु भएको थिएन त्यति बेला, तर पनि उहाँ अचेत अवस्थामा रहनुभयो। बेलुका परिवारका आफन्तहरू खोज तलास गर्दै जाँदाखेरि बुवालाई भेट्टाइयो, त्यस पछाडि बुवालाई घरमा ल्याएर राखियो। अनि त्यस पछाडि केही 2-4 हप्ता पछाडि चाहिँ मेरो बुवालाई चाहिँ जसरी त्यो पछि कहीँ उपाय नलागेपछि चर्चमा लगियो, लगिसकेपछि मेरो बुवा चाहिँ निको हुनुभयो। त्यस पछाडि मेरो जीवनमा मेरो परिवारमा घटेका ती घटनाहरूले मेरो जीवनमा नि बाल्यकालमा एकदमै ठुलो प्रभाव पारेको छ। किनकि हाम्रो जीवन यस्तो थियो कि मेरो बुवाले पहिला प्रभु पाउनु अगाडि अथवा एउटा क्रिस्चियन धर्मलाई चाहिँ अँगाल्नु अगाडि उहाँको जीवन भनेको चाहिँ खाने पिउने होइन, मोजमस्ती गर्ने, एकदमै मगर गाउँ हाम्रो चाहिँ वरिपरि मगर गुरुङको समाज छ, उनीहरूलाई एकदमै जाँड रक्सीमा चाहिँ मेरो बुवा चाहिँ खानुहुन्थ्यो, चुरोटहरू खानुहुन्थ्यो। अनि परिवारमा कहिले पनि उहाँले समय दिनुहुन्थेन। अनि जसको कारणले गर्दा परिवार एकदम भद्रगोल थियो, डामाडोल स्थितिमा थियो, एकदमै गाह्रो अवस्था थियो। तर पनि मेरो बुवाको त्यो रोग बिमारले गर्दाखेरि मेरो बुवाको जीवनमा चाहिँ ती सबै कुराहरू खाने पिउने सबै कुराहरू पछि चाहिँ छुटकारा पाउनुभयो, बुवाले प्रभुलाई नै पाउनुभयो। यसमा एक प्रकारले हेर्दा हामी परिवारका सबै सदस्यहरू एकदमै खुसी थियौँ। मर्नुभन्दा बौलाउनु निको भन्ने नेपाली उखान छ, हामी खुसी थियौँ। तर पनि गाउँ समाज टोलबाट त्यति बेलाका समाजले नबुझिदिँदाखेरि विशेष गरिकन एउटा क्रिस्चियन धर्मलाई विदेशी धर्म, तल्लो जातिले मान्ने धर्म, साथै विभिन्न किसिमका एउटा डलरमा बिकेको यस्तै किसिमको थुप्रै आरोपहरू आइयो। त्यति मात्र नभएर यो कारणले गर्दा मेरो बुवा चाहिँ जेल जानुपर्ने स्थिति आयो। र धर्मकै कारणले गर्दाखेरि उहाँलाई चाहिँ जेल हालियो, गोर्खाको जेल हालियो। एउटा चाहिँ यो घरमा चाहिँ हात हतियार छ भनेर एउटा झुट्टो आरोपमा, माओवादीलाई खाना खुवाउँछ भन्ने एउटा झुट्टो आरोपमा, विभिन्न आरोप लगाएर चाहिँ मेरो बुवामाथि चाहिँ के गरियो त भन्दा एक प्रकारको नराम्रो वातावरण सिर्जना गरियो। उहाँलाई गोर्खाको झ्यालखानामा पनि जानुभयो। त्यस पछाडि मेरो घरहरू भत्काइयो, गाउँ समाजले सबैले हामीलाई बहिष्कार गरे। थुप्रै किसिमको समस्याहरू आए। घरमा कहिले माओवादीद्वारा, कहिले आर्मी पुलिसद्वारा एकदमै ठुल्ठुलो समस्या आयो। त्यो कारणले गर्दा मेरो बाल्य अवस्थामा चाहिँ एकदमै ठुलो चोट परेको थियो। अनि मलाई एउटा मनमा के आउँथ्यो भने विशेष गरिकन आर्मी पुलिसले मेरो बुवालाई लगेपछि म पनि अब यिनीहरूको लागि चाहिँ म केही गर्छु, बदला लिन्छु भन्ने एक प्रकारको म भित्र एकदमै वितृष्णा जागेर आएको थियो। जसले मेरो बुवालाई, मेरो परिवारलाई, मेरो घर भत्काएका छन्, मेरो परिवारमा समस्या ल्याएका छन्, अप्ठ्यारो ल्याएका छन्, दुःख दिएका छन्, यिनीहरूको लागि म बदला लिन्छु भनेर म बाल्यकालदेखि नै त्यो माइन्ड सेट भएर म गएको थिएँ। वास्तवमा माओवादीमा एउटा जानुको कारण चाहिँ क्रान्तिकारी भएर गएको पनि हो। तर पछि मैले जब मेरो बुवाले प्रभुलाई राम्रोसँग पाउनुभयो, केही वर्ष पछाडि चाहिँ गाईको गोठबाट चाहिँ हाम्रो सङ्गति सुरुवात भएको हो चर्च गाउँमा। अनि बुवाले एकदमै प्रार्थना गर्नुहुँदो रहेछ, आमाले पनि बिस्तारै विश्वास गर्नुभयो, आमाले पनि धेरै प्रार्थना गर्नुभयो। अनि म त्यो लाइनमा जान लागेको व्यक्ति पनि म चेन्ज भएर पछि आएँ। किन भन्दाखेरि मसँगै त्यसमा जाने अथवा माओवादीको विचारधारणा राख्ने अथवा मैले जसलाई फलो गर्थेँ, पछ्याउँथेँ, जसले मलाई चाहिँ एउटा सेनाको लागि चाहिँ लाने इच्छा गरेका थिए, ती व्यक्तिहरूको नै के भयो त भन्दा मृत्यु भयो। आर्मीसँग भिडन्तमा परेर चाहिँ मृत्यु भयो। अनि त्यो कारणले गर्दा म भित्र नै अलिकति डर उत्पन्न भयो। र अर्को कुरो, मेरो बुवा आमाले मेरो लागि धेरै प्रार्थना गरिदिनु भएको रहेछ, म बाँच्न सफल भएँ। त्यस पछाडि मेरो बुवा अलिकति चलाक पोलिटिसियन ब्याकग्राउन्डको हुनुहुन्थ्यो, अनि जसको कारणले गर्दा म काठमाडौँ आएँ। काठमाडौँ आउँदा म जम्मा 16 वर्षको थिएँ है। म एकदमै एसएलसी मात्रै दिएर आएको फुच्चे, ओठमा एउटा जुङ्गा आएको थिएन, दारी पनि केही पनि आएको थिएन। म वास्तवमा यो काठमाडौँ सहरको मलाई केही थाहा थिएन, यहाँको गतिविधि, यहाँका मानिसहरूको बारेमा, यहाँको संस्कार संस्कृतिको बारेमा, यो सहरमा कसरी जिउने भन्ने विषयमा, यहाँ कसरी चाहिँ बाँच्न सकिन्छ, मलाई केही पनि थाहा थिएन। एउटा फुच्चे सानो केटो जब म काठमाडौँमा आएँ, आइसकेपछि मेरो जीवनमा ठुलो स्ट्रगल मैले गर्न पर्यो। म आएकै एक महिनामा जुन ठाउँमा चाहिँ म आएँ, जुन चर्चमा चाहिँ म आएर बसेको थिएँ, एक महिनामा नै त्यहाँ चाहिँ त्यति बेलाको समयमा 10वटा कम्प्युटर चाहिँ चोरी भयो। अनि चोरी हुँदाखेरि वास्तवमा मलाई त कोठामा लक गरिदिएर पो सामान जति सबै लिएर गइदिएछ, म सुतेको सुतै भएँ। वास्तवमा मलाई केही पनि थाहा थिएन। अनि भोलिपल्ट चाहिँ एकजना विदेशी साथी हुनुहुन्थ्यो त्यो हेर्ने चाहिँ, पछि आएर मलाई धेरै गाली गर्नुभयो होइन, तैँले किन राम्रोसँग हेरेनस्, किन यस्तो त्यस्तो भनेर विभिन्न किसिमको अपमानहरू मेरो जीवनमा आयो, कष्टहरू पाने आयो, समस्याहरू पनि आयो। अनि त्यस पछाडि पनि मलाई फेरि प्रहरी लगाएर चाहिँ मलाई मङ्गल बजारमा लगियो। त्यहाँको एउटा चाहिँ जेलमै हालेको त होइन, जे होस् सोध्नको लागि चाहिँ मलाई त्यस ठाउँमा पुऱ्याइयो। पुऱ्याइसके पछाडि अनि मैले जे हो यथार्थ मैले सोझो पाराले चाहिँ उहाँहरूलाई मैले बताइदिएँ। बताइदिइसके पछाडि उहाँहरूले पनि मलाई निहाल्नु भयो होला सायद, यसले गल्ती त गरेको छैन जस्तो मान्नुभयो। त्यस पछाडि मैले केही समय पछाडि त्यसबाट नै छुटेँ र मैले त्यही मण्डलीमा रहँदा, त्यही चर्चमा रहँदा नै वास्तवमा भन्नुपर्दा मैले पहिलोचोटि पाएको जब भनेको चाहिँ टोयलेट सफा गर्ने हो है। मण्डलीमा सयौँको सङ्ख्यामा मानिसहरू आउँथे। अनि मेरो जागिर चाहिँ सुरुवातमा के थियो भन्दा झाडु लगाउने, मण्डलीको पुरै बढार्ने, टप टु बटम पुरै बढार्ने। त्यस पछाडि सयौँ मान्छेहरूले दिशा गरेका हुन्थे, पिसाब गरेका हुन्थे, एकदमै फोहोर हुन्थ्यो। त्यो गएर चाहिँ मैले हार्पिक लिएर चाहिँ मैले त्यो टोयलेट सफा गर्थेँ। जति बेला 25-30 वर्ष अगाडि मेरो गाउँमा चाहिँ एउटा टोयलेट पनि कतिको घरमा थिएन है। मेरो पनि गाउँमा चाहिँ एउटा सामान्य एउटा टोयलेट थियो, जस्तो एउटा काठ चाहिँ मजाले राखेर होइन, सामान्य खरले छाएर सामान्य स्टाइलको गाउँमा चाहिँ मैले टोयलेट, हाम्रो टोयलेटहरू हुन्थ्यो, तर घरहरू चाहिँ राम्रो भए पनि। अनि त्यो स्थितिमा मैले यहाँ आएर त्यो काम गर्दाखेरि लाइफमा कहिल्यै नगरेको काम चाहिँ मेरो जीवनमा मैले गर्न पर्यो। र पनि मैले दुःख गरेर, कष्ट गरेर, इमान्दारीपूर्वक, आज्ञाकारीपूर्वक मैले गर्दै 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 गएँ। त्यस पछाडि मलाई बिस्तारै बिस्तारै पछि पछि हेर्दै जाँदा ए यो केटो त इमान्दारी पो रहेछ, राम्रो पो रहेछ भनेपछि मलाई बिस्तारै अब बढार्ने काम, पुस्ने कामको जिम्मेवारी पाएँ। त्यस पछाडि मैले बिस्तारै बिस्तारै अब मलाई अझै विश्वासीहरूको त्यो घरमा चाहिँ घरेलु सङ्गतिमा जाने कामहरू मैले पाएँ। त्यो पनि मैले गर्दै गर्दै गएँ, इमान्दारीपूर्वक गर्दै गएपछि मैले पुलपेटको काम पाएँ होइन, त्यहाँ गएर सञ्चालन गर्ने मौका पाएँ।
त्यसरी गर्दै गर्दै गइसकेपछि मैले बेला बेलामा पछि चाहिँ अनि वचन बाँड्ने अवसर पनि मैले पाएँ। मैले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण पनि गरेँ, बप्तिस्मा पनि लिएँ। त्यस पछाडि म बाइबल कलेज पनि गएँ, पढेँ। अझै बढी यहाँ किन मेरो बुवाले त्यस्तो गाउँ, मेरो बुवा र आमालाई त्यस्तो गाउँ समाजले त्यस्तो विरोध गर्दा पनि यो भित्र चाहिँ के रहेछ त, किन मेरो बुवा आमाले चाहिँ लाग्नुभयो त है, त्यत्रो अपमान हुँदा पनि किन गाउँ समाज कसैले नअँगालेको यो धर्मलाई किन अँगाल्नु भयो त, यहाँभित्र के छ रहस्य भनेर म अनि त्यस पछाडि म बाइबल कलेज पढ्न जान्छु भनेर मैले EPTS Bible college चाहिँ 3 वर्ष चाहिँ मैले BTS पढ्नको लागि गएँ। जब मैले त्यहाँ गएर चाहिँ सबै कुरो पढेँ, हेरेँ, वास्तवमा येशू ख्रिस्टले त मैले जुन कम्युनिस्ट विचारधारणा चाहिँ अँगाल्ने कोसिस गरेको थिएँ, अनि ख्रिस्ट येशूमा चाहिँ सबैलाई एउटा समानताको भावना चाहिँ मैले त्यहाँ देखेँ। बाइबलभित्र चाहिँ कुनै किसिमको भेदभावका कुराहरू मैले देखिनँ है, ठुलो सानो, धनी गरिब, पढेको नपढेको सबैलाई एक प्रकारको समान व्यवहार, एक प्रकारको असल व्यवहार गरेको चाहिँ मैले त्यहाँ देखेँ। अनि सोसियल रूपमा हेर्दा येशू ख्रिस्टलाई चाहिँ मैले एउटा के को रूपमा देखेँ भने एउटा सामाजिक व्यक्तिको रूपमा है, उहाँले समाजमा आएर असल मात्रै गरेको देखेँ, भलाइ मात्रै गरेको देखेँ। दीन दुखी गरिब अशक्त समस्यामा परेका दुःखमा परेका मानिसहरूलाई चाहिँ उहाँले के गर्नुभएको, सेवा गर्नुभएको कुरा, त्यो कुराले चाहिँ म प्रभावित भएँ जब मैले गम्भीर रूपमा बाइबल पढेँ। त्यस पछाडि मलाई अर्को कुरा चाहिँ केले प्रभावित पार्यो भन्दाखेरि सबै भगवानहरू चाहिँ लिनलाई आए है, सबै ईश्वरहरूले चाहिँ मानिसबाट लिनलाई आए, तर येशू ख्रिस्टले त अन्तिममा आफ्नै जीवन दिएको कुराहरू, मानव जातिलाई चाहिँ आफै नै शरीर पनि बलिदान दिएको कुराहरू, त्यो कुराले चाहिँ मलाई प्रभाव पर्यो। अनि त्यस पछाडि चाहिँ सबै धर्मशास्त्र मैले अरू पनि बिस्तारै मैले पढेको थिएँ, किन भन्दा म एउटा ब्राह्मण समुदायभित्र भएको कारणले मैले स्वस्थानी पनि पढ्थेँ गाउँमा हुँदा, अलि मलाई नै पढ्न लाउँथे सबैले। मैले रामायण पनि केही पढेको छु अनि बुद्धिस्टको बारेमा पनि केही अध्ययन गर्ने मौका पाएँ। सबै धर्मका धर्मगुरुहरू एकचोटि मृत्यु भइसके पछाडि फेरि दोस्रोचोटि बौरी उठ्यो भनेको कुराहरू मैले कतै पनि भेट्टाइनँ। तर बाइबलमा चाहिँ मृत्यु पछाडि पनि फेरि उहाँ चाहिँ बौरी उठ्नुभयो, जीवित हुनुभयो भन्ने कुरा चाहिँ जुन कुराहरू चाहिँ लेखिएको छ त्यो प्रमाणित छ। 500 भन्दा बढी मानिसहरूको बिचमा ती कुराहरू घोषणा भएको छ। अनि त्यो कुराले चाहिँ म चाहिँ एकदमै प्रभावित भएँ। अनि यी सबै कुराहरू हेर्दा, सबै कुराहरू बुझ्दाखेरि अनि पछि मैले जब ग्रेजुएसन भइसकेपछि अब मैले चाहिँ ख्रिस्टको बाटोलाई मैले पछ्याउनुपर्छ, अब म सामाजिक काम गर्नुपर्छ, अब म थिचोमिचोमा परेकाहरूको लागि चाहिँ सेवा गर्नुपर्छ भन्ने मेरो एउटा मनस्थिति भयो। र त्यस पछाडि म करिब 12-13 वर्ष चाहिँ मैले सेवाकाईमा लागिसके पछाडि, इमान्दारीपूर्वक सेवाकाईमा लागिसके पछाडि त्यस पछाडि मलाई चाहिँ विभिन्न कलेजले, साथै विभिन्न मिसनरीहरूले, विभिन्न पास्टर अगुवाहरूले मलाई चाहिँ पास्टरको लागि चाहिँ गोठालोको रूपमा चाहिँ, मण्डलीको गोठालोको रूपमा चाहिँ मलाई अभिषेक गर्नुभयो। अनि मैले त्यस पछाडि पढाइ सिद्ध्याएर सबै कुरा गरिसकेपछि, मण्डलीले मलाई जाँचिसकेपछि, विश्वासीले मलाई यो पास्टर चाहिँ ठिक पास्टर हुनको लागि चाहिँ योग्य छ भनिसकेपछि अनि म सिलवाम मण्डलीको चाहिँ पास्टरको रूपमा चाहिँ मैले सेवाकाई गर्दै आइराखेको छु। अब अन्तिम अन्तिम म केही कुराहरू भन्न चाहन्छु। त्यस पछाडि चाहिँ मेरो जीवनमा चाहिँ मैले त्यो बेलादेखि म मण्डलीको एउटा धर्मगुरुको रूपमा मात्रै होइन, म समाजसँग पनि एकदमै नजिक भएको छु, मानिसहरूको बिचमा पनि म नजिक भएको छु। अनि एकदमै आजभोलि मलाई चाहिँ सायद सबैभन्दा आनन्द चाहिँ येशूले जे कुरा गर्नुभयो मैले त्यही कुरो गर्नुपर्छ भन्ने कुरोले चाहिँ मलाई एकदमै प्रभाव पारेको छ। येशूको मैले अनुकरण गर्नुपर्छ भन्ने त्यो मलाई एउटा भावना आएको कारणले गर्दा मैले त्यो बेलादेखि अहिलेसम्म विभिन्न इट्टा भट्टाहरूमा, विभिन्न किसिमका एकदम दुर्गम क्षेत्रमा रहेका हाम्रा कति चेपाङ दाजुभाइ दिदीबहिनीहरूको माझमा, कति पहरी जातिहरूको माझमा, कति विभिन्न किसिमका अन्य एकदमै समाजमा चाहिँ दबिएका, हेपिएका, पेलिएका त्यस्ता दाजुभाइहरूको माझमा गएर चाहिँ अहिले मैले सेवा गर्ने मौका पाइराखेको छु। ती मानिसहरूको बिचमा गएर चाहिँ उनीहरूको मुहारमा खुसी ल्याउने काम गर्न पाइराखेको छु। अनि एकदमै म खुसी छु है। त्यो बेलादेखि अहिलेसम्म मैले सामाजिक कामहरू गरेको कारणले धेरै गर्ने मौकाहरू पनि पायो। अनि प्रभुले मलाई त यो बचाउनु भएको कारण त मान्छेले मरेर लानु केही पनि छैन। यो जिन्दगी भनेको 2 दिनको, यो खोलाको पानी जस्तै हो होइन, एकचोटि बगेर गइसकेपछि त्यो फेरि माथि फर्केर जाँदैन। त्यसरी नै यो चाहिँ जाने कुरा हो। फुल पनि एकछिन मात्रै हो, केही समय फुल्छ, त्यस पछाडि ओइलाइहाल्छ। हाम्रो जिन्दगी चाहिँ एउटा घाँस जस्तो हो। त्यसैले बाँचुन्जेल छोटो बाइबलले भन्छ बलले, हाम्रो उमेर भनेको 70 देखि 80, बलले भ्यायो भने 80 भनेको छ। त्यही पनि अहिले यो कोरोना भाइरसदेखि लिएर होइन विभिन्न एक्सिडेन्टहरू हुने देखिराखेका छौँ। कति बेला के हो, जन्मको बेलामा बरु डाक्टरलाई थाहा हुन्छ, आमालाई थाहा हुन्छ, तर पनि यो मृत्युको दिन चाहिँ कहिले हो के हो भन्ने कुरो हामीलाई कसैलाई पनि ग्यारेन्टी छैन। त्यसैले बाँचुन्जेलसम्म म चाहिँ सधैँभरि चाहिँ सेवाकाईमा म लाग्ने चाहिँ मैले एकदमै जोड गरेको छु। मानिसहरूको बिचमा सेवा गर्ने, चाहे त्यो हिन्दू हो, बुद्धिस्ट होस्, मुस्लिम होस्, दुःख पाएका मानिसहरू, समस्या परेका मानिसहरू, अनाथ, विधवा, टोराटोरी, अपाङ्ग यस्ताहरूको चाहिँ सेवा गर्ने चाहिँ मैले उत्कट इच्छा राखेर चाहिँ अगाडि बढिराखेको छु।
अनि अन्तिममा जीवन के रहेछ तपाईँको विचारमा?
जीवन चाहिँ परमेश्वरले दिएको चाहिँ एउटा वरदान हो, सुन्दर वरदान हो। यसलाई हामीले ठिक प्रकारले प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरको ठुलो महिमा हुन्छ। यदि हामीले ठिक प्रकारले हाम्रो जीवनलाई चाहिँ प्रयोग गरेनौँ भने दुष्टले पनि के गर्छ त, हाम्रो जीवनमा काम गर्दछ।
धेरैले जीवनको परिभाषा आफ्ना आफ्नै तरिकाले दिन्छन्, कसैले सङ्घर्ष हो भन्छन्, कसैले चाहिँ जीवन चाहिँ एउटा ईश्वरको सृष्टि हो भन्छन्।
हजुर,
तपाईँ के भन्नुहुन्छ?
तपाईँले भनेको जस्तै सबैको जीवनमा यो मेल खाने कुरा हो होइन। जसले जस्तो भोगेको छ त्यही अनुसारको उसले चाहिँ यसलाई व्याख्या गर्छ। तपाईँले भनेको जस्तै मेरो जीवन पनि एक प्रकारको सङ्घर्ष पनि हो। किन भन्दा मैले जीवनमा एउटा बाल्यकालदेखि नै जुन किसिमको सङ्घर्ष गर्दै आएँ, मेरो परिवारले जुन किसिमको दुःख कष्टहरू सामना गर्दै आयो, त्यो कुरा चाहिँ म आफूले पनि आजको दिनसम्म पनि सङ्घर्ष नै मैले गर्दैछु। कतिचोटि जुनसुकै क्षेत्रमा पनि सङ्घर्ष गर्दै अगाडि बढिराखेको पनि छु।
धन्यवाद।